जुन कुराको मतलब हुन्छ हुन्न हुन्छ हुन्न डर भयो जस्तो लागिरहेको थियो, त्यो कुरा चाहिँ फाइनल्ली भइहाल्यो। अब अफिसियली ब्रोडकास्ट चाहिँ स्टार स्पोर्टले पायो। अब यसबाट highlight, catch of the moment, best playing of the week, जस्तो हामीले आइपिएल गेम हेर्दाखेरि सबैभन्दा 50 रन हानेको 1 नम्बर, 2 नम्बर, अनि विकमा सबैभन्दा 5 विकेट, 3 विकेट, 4 विकेट लिएको विक, हरेक कुराको every highlight, every catch of the moment टिभीमा भएको र नेक्स्ट लेभलको लाइभ क्वालिटी जो स्टार स्पोर्टले देखाउने फाइनल फिक्स भइसक्यो। मेन ब्रोडकास्ट स्टार स्पोर्ट भयो। अब त्यसमा भइसकेपछि कमेन्ट्री हिन्दीमा, इङ्ग्लिसमा केमा आउने हो, आफ्नै किसिमले आउँछ, त्यो कुरा पनि नेक्स्ट लेभल जानु परेन। अनिखेरि हामी फ्यान हो, हामीले क्रिकेट हेर्ने हो, हामीलाई लाइभ पनि क्वालिटीको चाहिएको छ, हामीलाई पैसा पनि नदिकन लाइभ हेर्नु परेको छ, हामीलाई हिन्दी पनि कमेन्ट्री चाहिएको छ, हामीलाई इङ्ग्लिस कमेन्ट्री पनि चाहिएको छ, हामीलाई हरभजन सिंह बोलेको पनि चाहिएको छ, हामीलाई हर्ष भोगले बोलेको पनि चाहिएको छ, हामीलाई पैसा पनि दिन परेको छैन। सबै गर्न खोज्ने अनि ऊ नगर्ने भनेर होइन नि त। के गर्छ, कसरी मिलाउँछ, डजन्ट म्याटर। हामीलाई क्रिकेट हेर्न मन लागेको छ, राम्रो क्वालिटीमा राम्रो प्लेयर आएर क्रिकेट हेर्न मन लागेको छ, त्यो हेर्न पाइयोस्। आफ्नो टिमलाई सपोर्ट गरौँ सबैले, आफ्नो क्षेत्रको अथवा आफ्नो बेस्ट प्लेयर भएको आफ्नो आफ्नो किसिमले। प्लेयरको ठाउँमा कुशल भुर्तेल मलाई मनपर्छ, मलाई पोखरा मन पर्न पायो, तर मेरो क्षेत्र लुम्बिनी हो भने सबैले आफूले आफ्नो टिमलाई सपोर्ट गरौँ। अनि त्यसपछि जस्तै आफ्नो टिम अघिल्लो राउन्डमा बाहिरिन्छ अथवा लुम्बिनीको म्याच छैन भने त्यो बेला पोखराको सपोर्ट गरौँ, फेभरेट प्लेयर भएको दिपेन्द्र सिंह ऐरीको सपोर्ट गरौँ, अथवा कुशल मल्लको अथवा करण केसीको अथवा सन्दीप लामिछाने, कुन प्लेयर आफ्नो फेभरेट छ त्यसको सपोर्ट गरौँ। र फेभरेट प्लेयर छैन भने चाहिँ आफ्नो क्षेत्रको आफूलाई सपोर्ट गरौँ। सबैभन्दा खतरा न्युज आयो, ब्रोडकास्ट चाहिँ स्टार स्पोर्टले लाइभ दिने भयो, ढ्याङ्ग च्याट्ट पाराले मजा आउने भयो। अझै अझै ह्याप्पी ह्याप्पी न्युजहरू आउँदैछ। कर्णालीको अझै एउटा प्लेयर उ गर्छु भनिरहेछ, अनाउन्स गर्छु भनिरहेछ। लुम्बिनीले भर्खर अहिले वेस्ट इन्डिजको एउटा प्लेयरलाई नाम अनाउन्स गर्यो। अझै एक दुईवटा बिग बिग गाई चाहिँ कमिङ, 100% कमिङ छ। यो पनि बबालै खुसीको कुरा भयो। ब्रोडकास्ट इन्टरनेसनल क्रिकेट इन्टरनेसनल पुरै छाउने भयो। पिएसएल त्यस्तो खतरा क्वालिटी छैन, हरेक कुराको क्वालिटी छैन। क्यानाडा प्रिमियर लिग पनि त्यस्तो क्वालिटी लागेन, तर स्टार स्पोर्टमा आइसकेपछि त्यो प्लेयरको फेस, त्यो प्लेयरको ब्याटिङ स्ट्यान्स, हातमा ग्लोभ्स लगाएको प्लेयरले बाउन्ड्री हानेको हरेक कुरा हेर्दाखेरि चाहिँ मेबी स्टार स्पोर्ट आइसकेपछि एलबिडब्लु पनि जहाँसम्म ल्याउँछ होला स्टार स्पोर्टमा आइसकेपछि। हामीलाई केही पनि चाहिएन, हामीलाई मस्त क्वालिटीमा मस्त पाराले गेम हेर्न पाए भयो। हामीलाई सबलाई भइरहेको छ। शिखर धवनले 1 करोडमा लिएर आयो अरे, 1 करोडमा त स्टेडियम बनाउन पुग्थ्यो अरे। ए भाइ, स्टेडियम बनाउने कुरा अर्को छ, यो क्रिकेट अहिले म्याच हुन लागेको अर्को हो कि। तैँले क्रिकेट हेर्न अहिले विकास गर्नतिर नलाग्ने यार, समय आउँछ विकास गर्ने पनि, त्यो पनि त्यही विकास होला भनेर एउटा पहिला स्ट्रक्चर तयार गरिरहेको छ। यस स्ट्रक्चरबाट बेस बस्यो भने चाहिँ अनि सबैको अरू अरू देशको पनि नजर लाग्छ अथवा विकास हुने रहेछ। अहिले आइपिएल सुरुमा 2007मा गर्दाखेरि कसैले मिथिल स्टार्कलाई 25 करोडमा किन्छ भनेर सोचिरहेको थियो, स्याम करन 18 करोडमा 2020मा किनिन्छ भनेर सोचिरहेको थियो र 2007मा आइपिएल स्टार्ट हुँदा उसको मेन भ्यालु भनेकै 5 करोड पनि थिएन त। हामीले त त्योभन्दा धेरै धेरै उपल्लो स्तरबाटै स्टार्ट गरिरहेछौँ। So it's a big news for broadcasting partner. Update रहिराखौँ च्यानलमा, सब्सक्राइब हानिदिउँ एकपटक च्यानल, बेल आइकन दबाएर यो भिडियोलाई लाइक गरेर जाउँ है त।